ए, तब त बेच्ना सुरु हो गिल बा?
सुरु हो गिल बा सर।
ए, यी सात जना तालिम करली।
हजुर।
पोहोर साल सात जना बनाइल बाटी ना त अब तयार हो गिल बा मल?
बनाइल। हाँ, तयार।
याकर लग चाहिँ दान्से वरिपरि छिमेकी हुकुन याकर फाइदा बारे, अर्ग्यानिक मल के, गडेउला मल के फाइदा बारे चाहिँ दान्से जानकारी कैबी कलसे, अपना का कठा प्रचार प्रसार हुई कलसे मार्केटिङ बढिया हुई।
राजापुर नगरपालिका वडा नम्बर 10 मा गडेउला मलको उत्पादन सुरु भएको छ। स्थानीय सातजना महिलाहरू बिहान बेलुका आफ्नो घरको काम सकेर बचेको दिउँसोको खाली समयलाई सदुपयोग गर्दै उत्पादनमा लागेका हुन्। गडेउला मल प्राङ्गारिक खेतीका लागि उत्तम मल हो। अहिले हिउँदे बाली लगाउने बेला भएको र रासायनिक मल पर्याप्त मात्रामा उपलब्ध नभइरहेको अवस्था पनि छ। प्रायःजसो प्रत्येक वर्ष नै यस्तो समस्या भइरहन्छ। तसर्थ अब किसानहरूले रासायनिक मलको विकल्पको रूपमा गडेउला मल उत्पादन एवं प्रयोग गरे वर्षेनी हुने रासायनिक मलको अभावलाई टार्न सकिन्छ। साथै रासायनिक मल किन्दा विदेशिने पैसालाई नेपालमा रोक्न पनि सकिन्छ।
मलाई लाग्छ यो रासायनिक मल पनि प्रत्येक वर्ष सिजनमा चाहिँ नेपाल सरकारले किसानको आवश्यकता अनुसार उपलब्ध गराइसकेको अवस्था छैन। त्यस कारणले प्रत्येक वर्ष यो सिजनमा बर्खे हिउँदे दुईटै सिजनमा चाहिँ एकदम रासायनिक मलको अभाव परिराखेको छ, जसले गर्दा चाहिँ यहाँ अब स्थानीय सरकारसँग कुरो राखेको अवस्थाहरू छ। वाडा कार्यालयमा आएर चाहिँ उपलब्ध गराइदिनु पर्यो भनेर अब त्यो किसानको एकदम ठुलो गुनासो भइराखेको छ। त्यो गुनासो गर्दा पनि हामी चाहिँ चाहेर पनि त्यो मलहरू चाहिँ रासायनिक मलहरू उपलब्ध पुर्याउन सकेको अवस्था छैन। त्यस कारणले चाहिँ अब चाहिँ मलाई लाग्छ जसरी यो बहिनीहरूले, बिना कुमारी बहिनीहरूले जसरी हामीले गत वर्षको वर्षमा चाहिँ सातजना, 10 नम्बर वाडाका सातजना बहिनीहरूलाई चाहिँ गडेउला मल तालिम गराएर चाहिँ उहाँहरूले चाहिँ एउटा सुरुवात गर्नुभएको छ। पक्कै पनि मलाई लाग्छ उहाँ बहिनीहरूलाई चाहिँ एउटा यो गडेउला मलबाट चाहिँ एउटा व्यावसायिक रूपले चाहिँ यो गडेउला मल चाहिँ बनाउनु पर्छ र त्यसरी मार्केट चाहिँ गर्नुपर्छ भन्ने उद्देश्यले उहाँहरूले तालिम लिनुभएको छ र सुरुवात पनि गर्नुभएको छ। मलाई लाग्छ हामी चाहिँ राजापुर नगरपालिकाको 81/82 को नीति तथा कार्यक्रममा पनि विषादी कम खाउँ, स्वस्थ रहौँ भन्ने जुन कार्यक्रममा लेखिएको छ, नीति तथा कार्यक्रममा हामीले नगरसभाबाट पास गरेका छौँ। त्यस कारणले चाहिँ यो बहिनीहरूले उत्पादन गरेको, जसरी उत्पादन गरिराख्नु भएको छ गडेउलाको मल, पक्कै पनि हामीलाई चाहिँ यो रासायनिक मलको अलि कम को आवश्यकता हुन्छ कि भन्ने मलाई लाग्छ। र सँगसँगै चाहिँ हामीले उत्पादन गरेको हरेक चिजहरू, वस्तुहरू चाहिँ, खानेकुराहरू चाहिँ अर्ग्यानिक हुन्छ र हामी चाहिँ स्वस्थ रहन्छौँ भन्ने लाग्छ।
गडेउलाले खाएको खाना पाचन नलीमा धेरै बेर रहँदैन र खाएको 5 देखि 10% भाग मात्र गडेउलाको शरीरले उपभोगका लागि प्रयोग गर्छ र बाँकी निष्कासन गर्छ। वडा नम्बर 10 मा सातजना महिलाहरूले आफ्नो घरमा तालिम लिएर सञ्चालनमा ल्याएको गडेउला मल हाल बिक्रीका लागि 30 रुपियाँ प्रति किलोको हिसाबले उपलब्ध रहेको वडा नम्बर 10 पहाडीपुरकी बिना चौधरीले बताउनुभयो।
मल चाहिँ प्रति केजी 30 मा दिइरहेछ। गडेउला त अब धेरै छैन, पछि अब उत्पादन भएपछि पछि पनि बेच्ने हो। गडेउला चाहिँ 2000 रुपियाँ केजी।
गडेउला मल तयार हुनलाई 3 महिनाको समय लाग्ने र गोबरको साथसाथै सड्ने झारपातलाई पनि गोबरसँग मिसाएर राख्दा गडेउलाले त्यसलाई खाएर मलमा परिणत गर्दछ।
हालेको त 3 महिनासम्म हो सर। जस्तै कि अब गडेउला धेरै छन् भने त्यो पिँधमा, गडेउला धेरै छन् भने त्यो पिँधको मल अलिक छिटो उत्पादन हुन्छ, अनि कम भएपछि अलिक ढिलो उत्पादन हुन्छ। तर यो हाम्रो पिँधमा चाहिँ 5 केजी चाहिने हो, तर हामीलाई 4 केजी मात्रै भएको हुनाले अलिक ढिलो ढिलो भइरहेछ।
अनि जस्तो अब गोबरको सट्टा, गोबरको साथमा अरू के के हाल्न सकिन्छ? झारपात हाल्दा, गत्ताहरू हाल्दा हुन्छ कि नै त्यहाँ?
हुन्छ सर, त्यो कुहिने वस्तु हाल्दा हुन्छ। जुन म चाहिँ पराल र गोबर हालेको छु। अनि त्यो अलिअलि झारपात पनि हालेको छु। कुहिने वस्तु हाल्न सकिन्छ त्यसमा।
करेसाबारी खेती, कौशी खेती गर्नेहरूका लागि त अझ यो मल वरदान नै साबित भएको उदाहरण बिनाको करेसाबारी देखेर सहजै लगाउन सकिन्छ। उनको बारीमा भएका सबै तरकारीहरू गड्यौला मलले नै फस्टाएको उनी बताउँछिन्।
यो चाहिँ म गड्यौला मल उत्पादन भएको मल आफै उत्पादन गरेछु र आफ्नै करेसाबारीमा हालेर यो फुलकोपी यता बन्दाकोपी तयार हुँदैछ, अरू तयार भइसकेका छन्।
रासायनिक मलको जस्तो तुरुन्तै असर नदेखाए पनि यसले माटोको उर्वरा शक्ति बढाउँछ, तर यसको प्रचार प्रसार खासै नभएका र यसको दीर्घकालीन महत्त्वहरू स्थानीयहरूलाई बुझाउन नसक्दा मलको खासै माग नआउने गरेको उनको दुखेसो छ।
मार्केटिङको त अब समस्या त समस्यै छ सर। खासै अब यताका किसानहरूले बुझेको पनि छैनन् होला सायद, मलाई लाग्छ। अनि यस्तै म 4-5 जनालाई भन्छु, हाम्रो घरमा गड्यौला मल छ, उत्पादन भइसकेको छ, लिन आउनुहोला, यस्तो यसको समय फाइदाहरू पनि भन्छु। तर यस्तो त हुँदैन होला सायद भन्छन् क्या सर। त्यही भएर अलिक गाह्रो नै हो। अब एक दुईजनालाई त भनेको छु, त्यस्तै त्यो रासायनिक मलभन्दा त कहाँ हुन्छ भन्छन्, तर त्यो रासायनिक मलभन्दा पनि अलि ढिलो ढिलो हुन्छ यो मल। हाल्दा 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 अलि माटो नै राम्रो गराउँछ। त्यो त माटो बिगार्ने रासायनिक मल, यो चाहिँ माटो बनाउने सुधार गर्छ।
पछिल्लो समयमा रासायनिक मलको आपूर्ति सहज नहुँदा गड्यौला मल उत्पादन एवं प्रयोगतर्फ सरोकारवालाहरूको ध्यान जान आवश्यक छ।